Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
Goodwill Finance, financing for success since 1995.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म अमीर, कार्यक्रम हो अपरेसन बीग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बीग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बीग न्यूज बनाउँछौँ र हरेक बीग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सङ्घीय व्यवस्थाको मर्म नै तल्लो तहसम्म राज्यको स्रोत र साधन पुर्याउनु नै हो। स्रोत साधनमा पहुँचसँगै जनताको जीवन सुधार्ने पद्धति हो सङ्घीयताको सिद्धान्त। प्राकृतिक स्रोत र साधनको अधिकतम उपयोग गरी आर्थिक र सामाजिक रूपान्तरण गर्नु नै सङ्घीयताको भावना हो। त्यसको परीक्षण गर्न यति बेला प्रदेशको निर्वाचन सम्पन्न भई प्रादेशिक सरकार गठनको प्रयास हुन थालेका छन्। राजनीतिक र आर्थिक अधिकार प्राप्त प्रदेशले जनताको जीवन रूपान्तरणमा काम गर्न सक्ला या नसक्ला, आम नागरिकमा अहिले मुख्य प्रश्न उठेको छ। अब बन्ने प्रदेश सरकारको भूमिका कस्तो हुन्छ, यो अहिलेको आम प्रश्न बनेको छ। केन्द्रीकृत शासन व्यवस्थाबाट वाक्क दिक्क भएका नेपाली जनताको लागि सङ्घीयताले नयाँ अनुभूति देला या नदेला सर्वत्र चासोको विषय बनेको छ। यद्यपि यति बेला अब बन्ने प्रादेशिक सरकारको सामर्थ्य कस्तो छ, प्राकृतिक स्रोत साधन कस्तो छ, प्रदेश सरकार आत्मनिर्भर बन्न सक्ला या नसक्ला, यी यावत यक्ष प्रश्नहरूले जेलिएको छ। तर नयाँ संरचनामा गइसकेपछि आम नागरिकलाई परिवर्तनको अनुभूति दिनुको विकल्प भने छैन राजनीतिक नेतृत्वलाई। 7 प्रदेशमा विभाजित नयाँ संरचनामा रहेका प्रदेशहरू अथाह प्राकृतिक स्रोत साधनले समृद्ध छन्। यद्यपि केन्द्रीकृत राज्य व्यवस्था, कुशासन र भ्रष्टाचारले थिलो थिलो बनेको हाम्रो राजनीति र आर्थिक प्रणालीहरू सुधार गर्ने कुरा नै प्रादेशिक सरकारको दायित्व हो। अब बन्ने प्रदेश सरकार र प्रदेशको सामर्थ्य कस्तो होला भन्ने प्रश्नमा हामीले प्रदेश नम्बर 1, प्रदेश नम्बर 5 र प्रदेश नम्बर 7 को आर्थिक रूपान्तरणको बलियो आधारहरू कृषि, पर्यटन, जलविद्युत र पूर्वाधार लगायतको विषयमा अपरेसन गर्छौँ आजको बीग न्यूजमा। दर्शकवृन्द, देशमा नयाँ संरचना अनुसार प्रदेश सभाको निर्वाचन सम्पन्न भइसकेको छ। अब प्रादेशिक मुख्यालय तय भएपछि प्रदेश सरकार गठन हुनेछ। प्रादेशिक संसदले पहिलो पटक प्रदेश सरकार बनाउनेछ। प्रदेशको समग्र आर्थिक र सामाजिक रूपान्तरणको दायित्व बोक्ने प्रदेश सरकारले मुख्य कुन कुन कुरामा ध्यान दिनुपर्ला, यस्ता विषय चर्चामा छन्। यद्यपि केन्द्रीय राजनीति पहिले सरकार कि राष्ट्रिय सभाको निर्वाचन भन्ने किचलोमा नै अल्झिएको छ। यति नै बेला प्रदेशका आर्थिक समृद्धिका आधारहरू के के होलान् अनि प्रदेश आत्मनिर्भर बन्न सक्लान् त भन्ने प्रश्न उठेको छ। सोही अनुसार सबैभन्दा बढी जिल्ला भएको प्रदेश नम्बर 1 कृषि, जलविद्युत र पर्यटनको क्षेत्रमा निकै अब्बल छ अन्य प्रदेशभन्दा। आर्थिक विकास बिना सङ्घीयता पूर्ण हुन नसक्ने भएकोले पनि प्रदेश नम्बर 1 आर्थिक आधारमा कति सक्षम र सबल छ त?
सङ्घीय संरचना अनुसार प्रदेश नम्बर 1 प्रकृति, संस्कृति र ऐतिहासिक सम्पदाले भरिपूर्ण छ। सरकारी तथ्याङ्क अनुसार मानव विकासको सूचाङ्कमा अघि रहेको प्रदेश नम्बर 1 सामर्थ्यको हिसाबले पनि अब्बल मानिन्छ। कुल क्षेत्रफलमा 25,905 वर्ग किलोमिटर भूगोलमा फैलिएको प्रदेश नम्बर 1 नेपालको अर्थतन्त्रमा ठूलो हिस्सा राख्दछ। 45,34,943 जनसङ्ख्या रहेको प्रदेश नम्बर 1मा विशेष गरी विराटनगर महानगरपालिका, धरान उपमहानगरपालिका, इटहरी उपमहानगरपालिका, दमक, बिर्तामोड लगायतका सहरहरू छन् भने सुन्दर र मनोरम ग्रामीण बस्तीहरू रहेका छन्।
औद्योगिक क्षेत्रको पनि राम्रो विकास भएको मानिने प्रदेश नम्बर 1 नेपालको समृद्धिको आधार भएको डाक्टर टङ्क नेउपाने बताउँछन्।
कुनै पनि प्रदेश अथवा एक नम्बर प्रदेश पूर्णतया आत्मनिर्भरता नभनौँ, पूर्णतया आत्मनिर्भर हुन त कुनै पनि प्रदेशलाई सम्भावनै छैन। विदेशतिर पनि हेरेँ, म क्यानाडा पनि गएँ, त्यहाँ पनि कुनै प्रदेश अत्यन्त सम्पन्न छन्, कुनै प्रदेश निकै कमजोर छन्। सम्पन्न प्रदेशले दिएको कर राज्यले त्यो कमजोर प्रदेशलाई पठाउँछ। त्यस दृष्टिकोणले हेर्दाखेरि यहाँ के लाग्छ प्रदेश नम्बर 1 मा भने पहिलो कुरो आम्दानीको स्रोत पर्यटन। पर्यटन भनेको विज्ञापन हो, बेच्ने चिज हो। चाहे हिमालको कुरा होस्, अरू हिमाल चढ्ने कुरा होस्, चाहे सगरमाथा चढ्ने कुरा होस्, जुन नियमित ढङ्गले जुन आइरहेका छन् पर्यटकहरू, त्यसमा दोब्बर तेब्बर विस्तार गर्नुपर्छ। त्यसो गर्नलाई अब विज्ञापन प्रदेश जहाँ राजधानी भए पनि आखिरमा उही हो, प्रदेशले चाहिँ त्यो विज्ञापन गर्न सक्नुपर्छ। दोस्रो जलस्रोत। यी तपाईँलाई एउटा कुरा भनौँ, यहीँ त्यो मुला सप्तकोशी चतरादेखि माथिसम्म त्यहाँ राफ्टिङ त चलाएको छ भनेदेखि यहाँ चाहिँ यो नौका विहार गर्नलाई तलदेखि माथिसम्म नै नौका विहार गर्ने सम्भावना त्यो बढेर जान्छ।
पर्यटनको क्षेत्रमा वैभव मानिने यस क्षेत्र कृषिको क्षेत्रमा पनि अथाह सम्भावना भएको क्षेत्र हो। हिन्दू धर्मावलम्बीका लागि धार्मिक महत्त्वको प्राचीन हरिद्वार क्षेत्र, चतराधाम, प्राचीन छिन्तमस्ता नदी एवं देवी, बराह क्षेत्र, हलेसी, विष्णु पादुका, पाथीभरा, रामधुनी, दन्तकली र पिण्डेश्वरी लगायतका मठ मन्दिर यही प्रदेशमा पर्दछन्। गुराँसको राजधानीका रूपमा परिचित तिन्जुरे मिल्के, भेडेतार, नाम्चे, ताल तलैया, बुर्जुताल, बेतना सिमसार, पर्यटकीय क्षेत्र फिखल, इलाम अन्तुडाँडा, विजयपुर दरबार क्षेत्र, चौडन्दी गढी, सागुरी गढी जस्ता ऐतिहासिक क्षेत्र, विराट राजाको दरबार क्षेत्र, विजयपुर गढी, भोजपुरको ऐतिहासिक टक्सार क्षेत्र पनि यही प्रदेशमा पर्दछ। यद्यपि केन्द्रीकृत शासन व्यवस्थाका कारण प्रदेश नम्बर 1 पनि सम्भावना भएर पनि अपेक्षाकृत विकास पनि हुन सकेको छैन। सङ्घीय संरचना अनुसार प्रदेश नम्बर 1 गरिबीको रेखा पनि कम रहेको प्रदेश पर्दछ। सरकारी तथ्याङ्क अनुसार यस प्रदेशमा करिब 20% मानिस गरिबीको रेखामुनि रहेका छन्। वार्षिक 1211 अमेरिकी डलर रहेको यस प्रदेशमा अथाह सम्भावनाको दिगो उपयोग गर्न सके हजारौँ रोजगारी दिन सकिने विश्वास छ। ठोस नीति र कार्यक्रम भए सम्भावनै सम्भावना भएको प्रदेशको समग्र आर्थिक र सामाजिक रूपान्तरण गर्न सकिने नागरिक अभियन्ता आइन्द्र विक्रम बेघाले बताए।
अब यो प्रदेश नम्बर 1 मा निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, प्रदेश सदस्यहरू, उहाँहरूले यहाँको आर्थिक र विकासको समृद्धिको निम्ति अब सन्तुलित अब व्यवहार गरेर यहाँका पर्यटन प्रवर्धन विकास गर्नको निम्ति, यहाँको कृषिहरूको प्रवर्धन र विकास गर्नको निम्ति, यहाँको धार्मिक पर्यटकीय क्षेत्रको प्रवर्धन र विकास गर्नको निम्ति र यहाँका सबै सबै धर्म संस्कृतिहरूको चाहिँ नि संस्कृतिहरूलाई चाहिँ नि अब एउटा सम्पत्तिको विकास गरेर यसलाई विकास र प्रवर्धन गर्नको निम्ति योगदान गरेर सबै फेरि चाहिँ सबै राजनीतिक दलहरू, यहाँ क्रियाशील सबै राजनीतिक दल, सामाजिक सङ्घ संस्था, यहाँ सबै जनताहरूलाई चाहिँ नि त्यो अभियानमा समाहित गराएर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ।
प्रदेश नम्बर 1 को अहिले जुन बनोट छ त्यो बनोटमा भौगोलिक जुन यसको अवस्था छ त्यो भौगोलिक अवस्थालाई हेर्दाखेरि चाहिँ यो भौगोलिक रूपमा चाहिँ अलिकति आत्मनिर्भर जस्तो देखिएको छ। अन्य आय स्रोतको हिसाबमा हेर्दाखेरि पूर्वी दुई नाकाहरू पनि छन् यहाँ, हैन, महत्त्वपूर्ण नाकाहरू जो नेपालभित्र प्रवेश गर्नेछ, जसले के अरे भारतसँग सम्बन्ध जोड्छ र भारतको आयात निर्यातलाई त्यसले केन्द्रित गर्छ, जोगबनी र काँकरभिट्टा लगायत। अब भौगोलिक रूपमा अब हिमाल पहाड तराईको जुन बनोट छ यहाँ, त्यो बनोटले यसको सामर्थ्यको आधार तयार गरेको देखिन्छ। तर अहिले नै त्यो डेभलप रूपमा छैन, डेभलपिङ रूपमा छ। हिजोको राज्यले त्यसलाई बनाउने सवालमा कहिले पनि काम गरेन, नगरेको हुनाले गर्दाखेरि जति जनताले गरेका छन् त्यति मात्रै यसको चाहिँ सामर्थ्यको आधार बनेको छ। तैपनि जलस्रोतको हिसाबमा यहाँ नेपालकै सबैभन्दा ठुलो नदी सप्तकोशी छ, जसमा विभिन्न किसिमको पर्यटकीय आधारहरू हामी भोलि गएर तयार गर्न सक्छौँ।
त्यहाँनिर हामी जल यातायातको कुरा पनि गर्न सक्छौँ, बिजुली उत्पादनका कुरा पनि गर्न सक्छौँ र जल यातायात का साथसाथै त्यसबाट सिँचाइका कुराहरू पनि हामी गर्न सक्छौँ। पूर्वाञ्चलको जति पनि सिँचाइ नपुगेका भागहरू छ त्यसलाई हामी सिन्चित गर्न सक्छौँ। त्यसले गर्दा भोलि गएर कृषि आधार पनि एउटा बलियो रूपमा आउन सक्छ।
यसर्थ प्रदेश नम्बर 1 को कृषि, पर्यटन, जलविद्युत लगायतका तमाम विषयले समृद्ध छ। यद्यपि ठोस नीति र कार्यक्रमको अभावमा अपेक्षाकृत विकास भने हुन नसकेको प्रदेशलाई आत्मनिर्भर बनाउन अब प्रदेश सरकारले विशेष ध्यान दिन जरुरी छ। धनकुटा सहकर्मी ईश्वर थापा, सुनसरी सहकर्मी भैरव आङ्लाका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
दर्शकवृन्द, विश्वकै सर्वोच्च शिखर सगरमाथादेखि दर्जनौं हिम शिखरले सजिएको प्रदेश नम्बर 1 मा 14वटा जिल्ला छन्। 45 लाख भन्दा बढी मानिसको बसोबास रहेको प्रदेश नम्बर 1 कृषि, पर्यटन र जलविद्युत क्षेत्रमा अब्बल भए पनि केन्द्रीकृत शासन व्यवस्थाको कारण अपेक्षाकृत विकास हुन नसकेको तितो यथार्थ पनि छ। केन्द्रीकृत शासन व्यवस्थाले अपेक्षाकृत विकास हुन नसकेको यस क्षेत्र अब आउने प्रदेश सरकारले पुरा गर्न सक्ला त? यो प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बीग न्यूजमा हुनुहुन्छ। राजधानीको सिंहदरबारमा भएको केन्द्रीकृत शासन व्यवस्थाले सिर्जना गरेको स्रोत साधनको असमान वितरणले प्रजातन्त्रको करिब 7 दशकसम्म पनि जनताले विकासको अनुभूति गर्न सकेनन्। राजनीतिक परिवर्तन भए पनि आर्थिक सामाजिक रूपान्तरणमा सुधार आउन नसकेपछि देशमा सङ्घीयताको अभ्यास गरिँदैछ। नेपालमा हुँदै गरेको सङ्घीयताको अभ्यासले प्रदेश नम्बर 1 जस्ता अथाह प्राकृतिक स्रोत साधन र मानव साधनको अधिकतम उपयोग गरी अबको दशक आर्थिक समृद्धिको दशक बनाउन सक्नुपर्छ। अब बन्ने प्रदेश सरकारको अगाडि यिनै महान सम्भावना र गम्भीर चुनौतीका पहाड उभिएको छ। जनताको अग्नि परीक्षामा प्रतिनिधि कति उत्तीर्ण हुन्छन् या हुँदैनन्, यी प्रश्नको जवाफ भावीले पक्कै बताउनेछ।
कुल क्षेत्रफलमा 17,585 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको प्रदेश नम्बर 5 केही हिमाली भाग, अधिकांश पहाडी उपत्यकासहित तराईको मैदानी भागले बनेको छ। बर्दाघाट पश्चिम र रुकुम पूर्वको बीचमा अवस्थित यो प्रदेशमा 12 जिल्ला रहेका छन्। तराईका मैदानी भागदेखि पुथा, सिस्ने, चुरेन र पश्चिम धौलागिरीको काखमा फैलिएको 5 नम्बर प्रदेशमा आर्य, थारू र मङ्गोल लगायतका विविध जात जातिको बसोबास छ। करिब 40 लाख मानिसको बसोबास रहेको प्रदेश नम्बर 5 प्रकृति र संस्कृतिले अथाह समृद्ध भएको स्थानीयहरू बताउँछन्।
पर्यटकीय दृष्टिकोणले हेर्ने हो भने हामीसँग पहाडी भूभागहरू छन्, हामीसँग समतल भूभागहरू छन्, हामीसँग ऐतिहासिक भूभागहरू छन् र खास गरेर हामी यदि पर्यटकीय दृष्टिकोणले यसलाई चाहिँ प्लान गरेर विकास गर्न सक्यो भने पर्यटकहरूको आगमनबाटै यो प्रदेशलाई धान्न सक्ने हामीसँग प्रचुर मात्रामा ठाउँहरू छ। त्यसकारण हामीले जस्तै के भन्दाखेरि नवलपरासी, रूपन्देही, कपिलवस्तु यो तीनटा ठाउँ त बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु।
प्रदेश नम्बर 5 मा नवलपरासी पश्चिम, पाल्पा, गुल्मी, अर्घाँची, कपिलवस्तु, रूपन्देही, प्युठान, दाङ, बाँके, बर्दिया, रोल्पा र पूर्वी रुकुम पर्दछन्। लुम्बिनी जस्तो विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा, गुरिल्ला पदमार्ग, जलजला पाटन क्षेत्र, स्वर्गद्वारी, विश्वकै दुर्लभ वन्यजन्तु कृष्णसारको वासस्थान, एकसिङे गैडा, बङ्गाली पाटेबाघ लगायतका वन्यजन्तु पाइन्छन्। बर्दिया राष्ट्रिय निकुञ्जदेखि धोरपाटन जस्तो देशकै एकमात्र शिकार आरक्षण समेत 5 नम्बर प्रदेशमा पर्दछ। झिमरुक जलविद्युत आयोजना र प्रस्तावित माडी जलविद्युत आयोजना, नौमुरे जलविद्युत जस्ता प्रस्तावित आयोजना प्रदेश नम्बर 5 का आर्थिक समृद्धिका आधार हुन्। प्रदेश नम्बर 5 कृषि, पर्यटन र जलविद्युतको क्षेत्रमा निकै धनी छ। यद्यपि सिंहदरबारको अदूरदर्शी नीतिका कारण यस क्षेत्रको गरिबी भने अझै उच्च छ। प्रदेश नम्बर 6 भन्दा गरिबी कम भए पनि निरपेक्ष गरिबी भने यस प्रदेशमा निकै डरलाग्दो छ। भर्खरै सार्वजनिक गरिएको सरकारी तथ्याङ्क अनुसार वार्षिक 943 अमेरिकी डलर यस प्रदेशका मानिसको छ भने मानव विकास सूचाङ्क पनि निकै कमजोर छ। सरकारी तथ्याङ्क अनुसार प्रदेशका करिब 30% मानिस गरिबीको रेखामुनि छन्। कृषि क्षेत्रमा हेर्ने हो भने यस प्रदेशको धेरै भूभाग कृषि उपजका लागि निकै उर्वर मानिन्छ। नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके र बर्दिया जिल्लामा कृषि क्षेत्रको निकै सम्भावना छ। करिब 6 लाख हेक्टर खेतीयोग्य जमिन रहेको प्रदेश नम्बर 5 कृषिको हिसाबले निकै समृद्ध छ। कृषिमा आत्मनिर्भर नजिक रहेको प्रदेश नम्बर 5 कृषिमा आधारित उद्योगहरूको पनि प्रबल सम्भावना छ। विशेष आर्थिक क्षेत्रका रूपमा रहेको 5 नम्बर प्रदेशमा वीरगञ्ज पछिको ठूलो भन्सारका नाका पनि रहेका छन्। नेपालगञ्ज भन्सार नाका, सुनौली भन्सार नाका, कृष्णनगर भन्सार नाका यस प्रदेशका मुख्य नाका हुन्। थारू संस्कृति, मगर संस्कृति, राजभूमि क्षेत्र भएको प्रदेश नम्बर 5 यार्सा ट्रेन र युद्ध पर्यटनको हिसाबले पनि निकै उत्कृष्ट मानिन्छ। समग्रमा हेर्दा प्रदेश नम्बर 5 भौतिक पूर्वाधारमा अब्बल छ। यद्यपि अब बन्ने प्रादेशिक सरकारले ल्याउने नीति तथा कार्यक्रममा कस्ता कार्यक्रम हुन्छन् तिनैले निर्धारण गर्ने आम सर्वसाधारणको बुझाइ छ।
सम्पन्न भएको जुन निर्वाचन छ प्रदेश सभाको र केन्द्रीय सभा प्रदेशको, त्यसमा प्रदेश नम्बर 5 जुन भर्खरै सम्पन्न निर्वाचनबाट जुन नेपाल सरकारले प्रादेशिक रूपमा ल्याएको छ, हाम्रो प्रदेश नम्बर 5 आर्थिक रूपले धेरै नै सक्षम प्रदेशको रूपमा हामीहरूले यसलाई लिएका छौँ। जस्तै यस प्रदेशमा 3-4 वटा मूल भन्सार नाका, सुनौली भन्सार, कृष्णनगर भन्सार, नेपालगञ्ज भन्सार लगायत अन्य क्षेत्र पनि, जस्तै जलविद्युतको लागि दाङको नौमुरे जलविद्युत योजना जो निर्माण गर्न सक्ने हो भने त्यसबाट जलविद्युत उत्पादन भई।
हाम्रो यो 5 नम्बर प्रदेश मध्ये हाम्रो यो कपिलवस्तु जिल्ला यस्तो छ, कृषि योग्य जमिन यहाँ थुप्रै छन्। सिँचाइ व्यवस्था पनि लगभग लगभग धेरै ठाउँमा छ। यहाँ कृषि उत्पाद सरकारले राम्रो ध्यान दिए भने मलखाद इत्यादिको यहाँ त लगभग लगभग तपाईँको 20-25 हजार टन उपज हुन सक्छ। कृषिको लागि हाम्रो कृषि बजार पनि अलि व्यवस्थित गर्नु पर्यो। कृषि बजार पनि यहाँ छैन। त्यो कृषि सम्बन्धित यहाँ हर उपज बढी हुन्छ। उखु अथवा धान, गहुँ इत्यादि तरकारी समेतको उपज बढी हुने योग्य जमिन छ।
यसर्थ यतिबेला निर्वाचन सम्पन्न भई प्रादेशिक सरकार गठन गर्ने विषय आरम्भ हुँदैछ। अहिलेसम्म भएका राजनीतिक अभ्यासले मात्र सङ्घीय मर्मलाई सम्बोधन नगर्ने भएकाले समग्र प्रदेशको आर्थिक रूपले सबल र प्रदेशका जनताको मानवीय विकासमा आमूल सुधार हुनु आवश्यक छ। कपिलवस्तु सहकर्मी मनिष कार्कीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
दर्शकवृन्द, विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनी जस्तो महत्त्वले सजिएको 5 नम्बर प्रदेश पनि अन्य प्रदेशभन्दा कम छैन। सम्भावनाको भण्डार रहेको प्रदेश नम्बर 5 केही हिमाली भाग, अधिकांश पहाडी, उपत्यका र तराईको समथर भूभागले बनेको छ। नवलपरासी पश्चिमदेखि बर्दियासम्म फैलिएको प्रदेश नम्बर 5 कृषि, पर्यटन, जलविद्युत तथा औद्योगिक क्षेत्रको हिसाबले अब्बल मानिन्छ। नयाँ शासन व्यवस्थामा प्रदेश नम्बर 5 कुशल र सक्षम प्रदेश सरकारको पर्खाइमा छ। यद्यपि आजसम्मका शासन व्यवस्थाका असफलताका कारण विकासको अवसरबाट वञ्चित यस क्षेत्रको सङ्घात्मक व्यवस्थाले सुधार ल्याउनै पर्छ। नयाँ संविधानले गरेको स्वशासनको अधिकार कार्यान्वयन गर्न कार्यकौशलता देखाउनुको विकल्प छैन। मौजुदा प्राकृतिक स्रोत साधनसँगै मानव संसाधनको अधिकाधिक उपयोग गरी प्रदेशवासीको जीवनमा रूपान्तरण ल्याउनु पर्ने दायित्व छ निर्वाचित प्रतिनिधिहरूलाई। शासन व्यवस्थासँगै आत्मनिर्भर प्रदेश बनाउनु पनि उनीहरूकै दायित्व हो। आर्थिक आधारहरूले अब्बल तर कुशासनको कारण आर्थिक विकास गर्न नसकेको 5 नम्बर प्रदेशको सम्भाव्यताको प्रसङ्ग देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बीग न्यूजमा हुनुहुन्छ। दर्शकवृन्द, सङ्घीय संरचना अनुसार देशलाई 7वटा प्रदेशमा बाँडिएको छ। प्रदेशलाई विभाजन गरिएसँगै प्रदेश शासनमा कति सुशासित, आर्थिक रूपले कति आत्मनिर्भर रहन्छन् भन्ने आम प्रश्न छ। सङ्घीय व्यवस्था साधन मात्र हो, साध्य प्राप्ति बिना साधन अर्थपूर्ण हुन सक्दैन। यसर्थ सङ्घीयताको मर्म अनुसार प्रदेशहरू बलियो बन्नै पर्छ। शासन प्रशासनसँगै स्रोत र साधन सम्पन्न हुन उनीहरूको मुख्य कार्य हो। सबल प्रदेशले मात्र जनताको सपना पूरा गर्न सक्छ। यसैको सन्दर्भमा सुदूरपश्चिमको नामले पनि परिचित प्रदेश नम्बर 7 सामर्थ्यको हिसाबले कति सक्षम बन्न सक्ला त? अथाह प्राकृतिक स्रोत साधन भएर पनि अधिकतम उपयोगको अभावमा पछाडि परेको प्रदेश नम्बर 7लाई अब बन्ने प्रदेश सरकारले कति आत्मनिर्भर बनाउन सक्ला त? प्रदेशवासीको यक्ष प्रश्न यही हो। अहिले तराईका दुई जिल्लासहित पहाडी र हिमाली जिल्लाले बनेको प्रदेश नम्बर 7मा पनि कृषि, पर्यटन, जलविद्युत, जडीबुटी नै मुख्य आधार हुन्। उपलब्ध स्रोत र साधनको अधिक उपयोग गरी 7 नम्बर प्रदेशवासीको जीवन सुधार होला त? यही प्रश्न तेर्सिएको छ निर्वाचित जनप्रतिनिधिको प्रदेश सरकारका अगाडि।
अथाह कृषि, जलस्रोत, जडीबुटी, पर्यटनको सम्भावनाले अब्बल मानिने प्रदेश नम्बर 7 कुल क्षेत्रफलको करिब 14% भूभाग ओगटेको छ। प्रदेश नम्बर 7मा कैलाली, कञ्चनपुर, अछाम, बझाङ, बैतडी, डोटी, डडेलधुरा, बाजुरा र दार्चुला जिल्ला पर्दछन्। 19,539 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो प्रदेशमा अधिकांश पहाडी र हिमाली जिल्ला पर्दछन्। प्रदेश नम्बर 7मा करिब 26 लाख मानिसहरूको बसोबास रहेको छ। तराईका समथर भूभागदेखि अपी सैपाल जस्ता हिम श्रृङ्खलाको काखमा अवस्थित दुर्लभ बाह्रसिंगा पाइने शुक्लापाठा वन्यजन्तु आरक्ष, खप्तड राष्ट्रिय निकुञ्ज, रामारोशन क्षेत्र, घोडाघोडी ताल लगायतका दर्जनौं प्रकृतिका अनुपम सुन्दरताले सजेको यस प्रदेश आर्थिक सम्भाव्यताले निकै बलियो भएको स्थानीयको दाबी छ।
यहाँ पर्यटनका विकासका कुराहरू यहीँ छन्, जङ्गल जडीबुटीका कुराहरू, जलजमिनका कुराहरू प्रशस्त बोकेको यो जलस्रोतको धनी जिल्ला र विभिन्न विकासको दृष्टिकोणले पनि यो सबै यो 7 नम्बर प्रदेशको मुटुमा पर्ने यो जिल्ला भएकोले यहाँ आर्थिक समृद्धि गर्न सकिन्छ र यहाँ राजधानीलाई फस्टाउन सकिन्छ।
नमस्ते, म कैलाश पनेरू। सुदूरपश्चिमको आर्थिक विकासको लागि खास गरी यहाँको चाहिँ सबभन्दा पहिला त यहाँको चाहिँ कृषि क्षेत्रहरू, पर्यटकीय क्षेत्रहरू, खास गरी यहाँको चाहिँ सुदूरपश्चिमको चाहिँ पर्यटकीय क्षेत्रको लागि एकदमै ठुलो चाहिँ भूमिका चाहिँ खेलेको क्षेत्र हो यो। त्यसै गरी यहाँका हिमाली क्षेत्रहरू चाहिँ तपाईँको पर्यटकीय क्षेत्रको लागि एकदम चाहिँ सुन्दर हुनसक्छ भने यहाँको चाहिँ धार्मिक पर्यटकीय क्षेत्र पनि एकदम चाहिँ फस्टाउन सक्छ भन्ने मलाई लाग्छ।
सम्भावनाले भरिएको यस क्षेत्रमा अझै गरिबीको मात्रा पनि धेरै छ। वैदेशिक रोजगारमा निर्भर प्रदेश नम्बर 7 पछिल्लो सरकारी तथ्याङ्क अनुसार करिब 34% गरिबीको रेखामुनि छन्। सुदूरपश्चिमको नामले पनि चिनिने प्रदेश नम्बर 7 धार्मिक, सांस्कृतिक, प्राकृतिक र जैविक विविधताले समृद्ध छ। ठोस नीति र कार्यक्रमको अभावमा आर्थिक स्तर कमजोर रहेको यस क्षेत्रका जनताहरूको जीवनस्तर अझै कमजोर भएको तथ्याङ्क छ। सम्भावना भएर पनि पूर्वाधार विकासदेखि मानवीय जीवनस्तर सुधारका लागि खासै पहल हुन नसकेकाले अबको प्रदेश सरकारले विशेष ध्यान दिनुपर्ने प्रदेशवासीको माग छ।
डडेलधुरा जिल्लाको समग्र विकास गर्नका लागि थुप्रै सम्भावनाहरू छ र प्रदेश नम्बर 7 को राजधानीको लागि सम्भावित जिल्लाको रूपमा पनि डडेलधुरा हो। के मानेमा हो भन्दाखेरि मुख्य रूपमा प्रदेश भनेको केन्द्रीकृत राज्य सत्ताको विकेन्द्रीकरण हो। विकेन्द्रीकरण अन्तर्गत जस्तो राज्यका सबै सेवा सुविधाहरू पहिले राजधानीमा थिए वा काठमाडौँ उपत्यकाभित्र थिए भने ती राजधानीभित्र वा काठमाडौँ उपत्यकाभित्र रहेका जति पनि सेवा सुविधाहरू थिए त्यहाँ स्थानीय नागरिकको पहुँच हुँदैन भनिन्थ्यो भने अहिले राज्यको पुनर्संरचना अन्तर्गत विकेन्द्रीकरण, त्यसमा पनि राजधानी भयो भने त्यसले विकास गर्न सक्छ।
र सुदूरपश्चिमाञ्चलको आर्थिक समृद्धिको हिसाबले हेर्दा सबैभन्दा उत्कृष्ट यहाँको पर्यटन क्षेत्र हो र यहाँको लोकल चाहिँ कल्चर चाहिँ एकदमै टुरिस्टहरूलाई हामी लोभ्याउने खालको छ। र अर्को जलविद्युत हो र सुदूरपश्चिममा चलिरहेको सेती जलविद्युत योजना पनि सुदूरपश्चिमको एउटा ठुलो आर्थिक समृद्धिको आयामको रूपमा रहेको छ। र यसै गरेर यहाँका मठ मन्दिरहरू अझ व्यवस्थित रूपले हामीले अगाडि बढाउन सक्यौँ अनि यिनीहरूको सम्वर्धन गर्न सक्यौँ भने टुरिस्टहरूलाई लोभ्याउने ठाउँ हो।
प्रजातन्त्रको पुनर्स्थापनापछि यस क्षेत्रबाट शेरबहादुर देउबा र लोकेन्द्रबहादुर चन्द धेरै पटक प्रधानमन्त्री भए।
दर्जनौं मन्त्री भए पनि प्रदेश नम्बर 7 को भौतिक, आर्थिक, सामाजिक विकास भने हुन सकेन। प्रकृति र संस्कृतिको खानी प्रदेश नम्बर 7 को समग्र आर्थिक र सामाजिक रूपान्तरणका लागि अब भने प्रदेश सरकारले विशेष सम्बोधन गर्नुपर्ने प्रदेशवासीको माग छ। सङ्घीयताको मर्म अनुसार दुर्गम पहुँच बाहिर रहेका समग्र प्रदेशवासीको जीवन सुधार्न सक्नुपर्ने उनीहरूले माग गरेका छन्।
डडेलधुरा जिल्लालाई एउटा प्राकृतिक प्रदेश नम्बर 7लाई एउटा आर्थिक उन्नतिमा लैजानका लागि यहाँ पञ्चेश्वर बहुउद्देश्य परियोजना र सेती जलविद्युत परियोजनाले यसलाई राम्रो आर्थिक प्रगतिको तिर लम्काउन सक्छ।
प्रदेश नम्बर 7
त्यस्तै गरेर चीनसँगको नाकालाई पनि यसलाई मजबुत बनाउनका लागि भरमजदुर प्रयास गर्नुपर्छ।
यसरी कृषि, जलविद्युत, जडीबुटीको अथाह सम्भावनाले समृद्ध प्रदेश नम्बर 7 को समग्र आर्थिक र सामाजिक रूपान्तरणका लागि आगामी बन्ने प्रदेश सरकारले ठोस नीति र कार्यक्रम अगाडि सार्नु आवश्यक छ। समग्रमा जनताको जीवनमा सुधार आउन नसके परिवर्तनको अनुभूति हुन सक्ने छैन। भर्खरै निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले गम्भीरता साथ दायित्व पूरा गर्नु पर्ने देखिन्छ। डडेलधुरा सहकर्मी ललित बोहरा र बाजुरा सहकर्मी गगन एडीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
दर्शकवृन्द, निर्वाचन सम्पन्न भइसकेर यति बेला जनप्रतिनिधि आइसकेका छन्। जनप्रतिनिधि आउनु मात्रै सबै भने होइन, मुख्यतः जनप्रतिनिधिले आफ्नो क्षमता, दक्षता कति प्रदर्शन गर्न सक्छन् त भन्ने नै मूल प्रश्न हो। लामो राजनीतिक यात्रापछि प्राप्त सङ्घीय व्यवस्थाका संरचनाले कति काम गर्न सक्लान् त? जनताको भाग्य र भविष्य फैसला गर्ने जिम्मा पाएर प्रदेश सभा र प्रदेश सरकारमा पुग्ने प्रतिनिधिले ठोस र सही नीति योजना लिएर कार्यान्वयन गर्न सके भने सङ्घीयताको मर्म पूरा होला, सकेनन् भने जनताको अग्नि परीक्षामा पुनः फेल हुनेछन्। तसर्थ प्रदेशमा उपलब्ध स्रोत साधनको अधिकभन्दा अधिक उपयोग गरी समृद्ध र आत्मनिर्भर प्रदेश बनाउनुको विकल्प छैन नवनिर्वाचित जनप्रतिनिधिहरूलाई। हवस् त, आजको अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बीग न्यूजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्यूज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
Goodwill Finance, financing for success since 1995.